ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाज र दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 29 गते र आज गुरुबार र चन्द्रमाले फाल्गुन कृष्ण पक्षको दशमी तिथि, ज्येष्ठा नक्षत्र, हर्षण योग र आनन्द आदि योगमा कालयोग रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 27:45 बेला, सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिन सक्छन्। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभ पर्दा देखिन्छ। मिथुन राशि, कार्यमा केही विलम्बता, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्यहरू विलम्ब पर्न सक्छन्। मित्रबाट विश्वासघात हुन सक्छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। सिंह राशि, मित्रबाट विश्वासघात हुन सक्छ। लगानीको दुरुपयोग, अनावश्यक यात्रा र कार्यमा केही विलम्बता प्राप्त हुन सक्छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। तुला राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त हुनेछ। दिन सुखप्रद रहेको छ। वृश्चिक राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। धनु राशि, व्यय चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यथागतिमा रोक्ने जस्तो समय रहेको हुनाले इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मकर राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। गरेका कामहरूको उचित मूल्य र श्रमको पनि उचित कदर रहनेछ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।